आदरणीय यस र्यालीमा सामेल हुनुभएका सहभागी साथीहरू, आजको यस र्याली पश्चात आयोजना गरेको यो कोण सभामा राष्ट्रिय जनमोर्चाका विचारहरू सुन्न यहाँ उपस्थित यहाँका स्थानीय दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू, यहाँहरू सबैलाई मैले राष्ट्रिय जनमोर्चाको केन्द्रीय समितिको तर्फबाट तपाईहरूलाई न्यानो अभिवादन टक्र्याउँछु र यो कार्यक्रममा सामेल हुनुभएकोमा तपाईहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। बुटवलबाट सुरु भएको यो र्याली करिब 25 किलोमिटरको दूरीमा भारतीय सिमानासँग जोडिएको यो स्थानमा कोण सभामा परिणत भएको छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यो र्यालीले करिब 25 किलोमिटर पार गरेको छ, तर हालै मात्रै सुदूरपश्चिम प्रदेश समितिको आयोजनामा राष्ट्रिय जनमोर्चाको सुदूरपश्चिम प्रदेश समितिको आयोजनामा करिब 800 किलोमिटर लामो साइकल र्यालीको आयोजना भयो। यहाँ गरिएको कार्यक्रम वा देशव्यापी रूपमा भइरहेका कार्यक्रमहरू वा सुदूरपश्चिम प्रदेश समितिले आयोजना गरेको कार्यक्रमको केन्द्रबिन्दुमा एउटै कुरा छ। यही कार्तिक 17 गते अर्थात् नोभेम्बर 2 तारिकका दिनमा भारतले जारी गरेको नक्सामा नेपालको कालापानीदेखि लिएर लिम्पियाधुरासम्मको जुन भूभाग भारतले आफ्नो नक्सामा सामेल गरेको छ, भारतले जारी गरेको त्यो नक्साका विरुद्ध आज देशका सम्पूर्ण जनताहरू मधेसवादी पार्टी बाहेक देशका सम्पूर्ण राजनीतिक शक्तिहरू भारतले गरेको यो क्रियाकलापका विरुद्ध सडकमा छन् र देशमा यो विषयमा राष्ट्रिय एकता देखा परेको छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, भारतले जारी गरेको नक्सामा नेपालका जुन भूभागहरूलाई सामेल गरेर उसले नक्सा जारी गरेको छ, आफ्नो मानचित्रमा नेपालका भूभागलाई सामेल गरेर नक्सा जारी गरेकोमा हामी नेपालीहरू डराउनु पर्ने आवश्यकता थिएन। नेपालको भूभागलाई भारतीय नक्सामा भारतले सामेल गरेकै बेलामा पाकिस्तान शासित कश्मीरका तीनवटा जिल्ला, बारामुल्ला, पुंछ लगायतका तीनवटा जिल्ला जहाँ पाकिस्तानका 1.5 लाख सेना छन्, त्यसलाई पनि भारतले आफ्नो नक्सामा सामेल गरेको छ। भारतले जारी गरेको नक्सालाई हामीले यसै च्यातिन्थ्यौँ, तर सवाल के छ भने 1962 देखि 7वटा ब्यारेज बनाएर, 7वटा शिविर बनाएर भारतीय सेना कालापानीमा मार्च गरिरहेको छ। कालापानीमा 1962 देखि भारतीय सेनाको कब्जा र त्यही भूभागलाई आफ्नो नक्सामा भारतले सामेल गरेका कारणले गर्दाखेरि आज सम्पूर्ण देशवासीहरू आफ्नो राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको पक्षमा दह्रो गरी उभिनु पर्ने आवश्यकता देखा परेको छ। र यो खुसीको कुरा पनि हो कि आज सम्पूर्ण देशवासीहरू एक ठाउँमा छन्। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आज देशका सम्पूर्ण राजनीतिक शक्तिहरू मधेसवादीहरू बाहेक, मधेसवादी भन्नुको तात्पर्य तराई मधेसका जनता होइनन्। तराई मधेसका जनता, मधेसी जनता, यहाँका मुस्लिम, यहाँका थारू त वास्तवमा राष्ट्रियताका रक्षा कवच हुन्। मधेसी जनतालाई ढाँट्ने, मधेसका मुस्लिमलाई ठगेर, मधेसका थारूहरूलाई ठगेर आफ्नो राजनीतिक रोटी सेक्ने मधेसवादी पार्टीहरू बाहेक सम्पूर्ण राजनीतिक शक्तिहरू एक ठाउँमा छन्। मधेसवादी शक्तिले के भनिरहेका छन्?
कालापानीमा भारतीय सेना बसेको छ भन्नु कुरा वाहियात हो। भारतले कहीँ पनि नेपालको भूभाग, भारतले कहीँ पनि नेपालको भूभाग अतिक्रमण गरेको छैन भनिराखेका छन्। त्यसैले गर्दाखेरि मधेसवादी पार्टी भन्नुको तात्पर्य भारतको जुठो खाएर भारतीय साम्राज्यवादको इसारामा तराईमा भएका मधेसीहरू, तराईमा भएका मुसलमानहरू, तराईमा भएका थारूहरूलाई ठगेर उनीहरूमाथि जमिनदारी शासन कायम गर्न खोज्ने मधेसवादीहरू अहिले पनि भारतको जुठो खाएर भारतको पक्ष लिइरहेका छन्। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, दार्चुला जिल्लाको कालापानीबाट, दार्चुला जिल्लाको सदरमुकामबाट करिब 96 किलोमिटरको दूरीमा पर्दछ कालापानी। कालापानीदेखि लिम्पियाधुरासम्म नेपालको 372.37 वर्ग किलोमिटर क्षेत्रफल पर्दछ। 372.37 किलोमिटर वर्ग किलोमिटर भनेको झन्डै 37,000 वर्ग किलोमिटर हो। आज विश्व मानचित्रमा हेर्नुहोस्, आज विश्व मानचित्रमा हेर्नुभयो भने भारतले जुन भूभाग आफ्नो नक्सामा सामेल गरेका छन् त्योभन्दा कैयौँ थोरै क्षेत्रफल भएका मुलुकहरू पनि छन्। माल्टा भन्ने मुलुक छ, नेपालीहरू अहिले माल्टातर्फ आकर्षित भएका छन्। हाम्रा छोराछोरीहरू कैयौँ माल्टा गइराखेका छन्। माल्टाको क्षेत्रफल 216 वर्ग किलोमिटर छ। भारतले हाम्रो भूभाग कब्जा गरेको 372.37 किलोमिटर, माल्टाको क्षेत्रफल 210 किलोमिटर। हाम्रो देशको भूभाग जुन भारतले कब्जा गरेको छ त्यो 372 किलोमिटर, मालदिप्सको क्षेत्रफल 326 किलोमिटर। आज तपाईहरुले हेर्नुभयो भने, आज तपाईले दक्षिण अफ्रिकाका कतिपय मुलुकहरू हेर्नुभयो भने, जस्तै किट्स भन्ने तपाईँको चाहिँ मुलुक, नेभी किट्स भन्ने मुलुक, त्यसको क्षेत्रफल 168 वर्ग किलोमिटर छ। अर्थात् मैले भन्न खोजेको कैयौँ मुलुकको क्षेत्रफल भन्दा बढी भूभाग आज भारतले हाम्रो कब्जा गरेको छ। भारतले त्यसलाई आफ्नो सिमानामा कायम गरेको छ, आफ्नो नक्सामा सामेल गरेको छ। त्यो गरेर पनि भारतले भन्छ मैले नेपालको भूभाग कब्जा गरेको छैन, नेपालको सिमाना भित्र पर्ने भूभागलाई आफ्नो नक्सामा सामेल गरेको छैन भनेर भन्दैछ। योभन्दा ठुलो झुट, योभन्दा ठुलो जाली कुराहरू के हुन सक्छ? आदरणीय न्यायप्रेमी जनसमुदायहरू, भारतले यस किसिमले विश्वका कैयौँ मुलुकहरू, करिब करिब विश्वका 45वटा यस्ता मुलुकहरू छन् जुन मुलुकको क्षेत्रफल भन्दा बढी कालापानीको भूभाग भारतले हाम्रो कब्जा गरेको छ। त्यो कब्जाका विरुद्ध आज सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। सङ्घर्ष गर्ने क्रममा धेरैले भन्दैछन्, र्याली गरेर, विरोध गरेर, अन्तर्क्रिया गरेर भारतले नेपालको छ। त्यसो भए भारतले के गरेर नेपालको भूमि छोड्छ? कानमा तेल हालेर घरमा गएर सिरो कोरेर भारतले हाम्रो भूमि छोड्छ? भारतको अगाडि नतमस्तक भएर भारतले हाम्रो भूमि छोड्छ? छोड्दैन। छोड्ने भए 1962मा लगातार यदि विरोध गरेको भए आज भारतले त्यही भूभागलाई आफ्नो नक्सामा सामेल गर्ने हिम्मत गर्दैन थियो। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीले हाम्रो देशको भूभागको रक्षा आन्दोलन नै हामीले भूभागको रक्षा गर्न सक्छौँ। 1962 देखि भारतीय सेना बसेदेखि